हिमालय टेलिभिजनका लागि फर्सी नेटवर्कको प्रस्तुति।
हे साथीलाई त उधारो छैन भने दुश्मनको त कुरै छोडौँ। नमस्ते लेडिज एन्ड जेन्टलम्यान, मतलब मेरो छिमेकी तथा ग्राहक महानुभावहरू। टक टाइम सुरु भयो जोकतन्त्रमा। टक टाइम सुरु भयो नो व्यापार, व्यापार टाइममा नो टक। काम गर्ने बेलामा काम गरियो भने काम समयमै तमाम हुन्छ भन्ने हाम्रो विश्लेषण छ। यहाँहरू सहमत हुनुहुन्छ? हुनुहुन्छ भने बजाइदिनुहोस् एकचोटि ताली। Thank you ladies and gentleman. आज म अलिकति फिल्मी पनि भइरहेको छु। आजको टक टाइममा कुरा हुन्छ फिल्मको। फिल्म सबैलाई मनपर्ने विषय हो र कतिलाई मन नपर्ने पनि हुनसक्छ, तर फिल्म मन पराउनेलाई पनि फिल्म मन पर्दैन, त्यो चाहिँ बडो अप्ठ्यारो कुरा छ। फिल्म मन पर्नेलाई पनि फिल्म मन पर्दैन, कहिलेकाहीँ त्यो चाहिँ अलिकति फरक फरक पर्ने विषय हुन जान्छ। किनभने फिल्म मनपर्ने मान्छे नै फिल्म हेर्न फिल्म हलमा जान्छ, फिल्म हलमा फिल्म हेरेकै मान्छे फिल्ममा चित्त बुझेन भनेर फिल्मलाई गाली गर्दै निस्किन्छ। हाम्रो नेपाली फिल्मको इतिहासदेखि वर्तमानसम्म केलाई ल्याउने हो भने धेरै चिजहरूमा परिवर्तन पनि छ, धेरै चिजहरूमा समानता पनि छ। जस्तो नामहरू हेरौँ, नामहरू मैले यसो टिपेर ल्याएको छु ल्यापटपमै, यहाँनिर हेरौँ है त। जस्तो पहिले पहिलेको नाम र अहिलेको नाममा कति अन्तर छ, पहिलेको नाम कस्तो हुन्थ्यो, अहिलेको नाम कस्तो हुन्छ, नामहरू कसरी कसरी जुराइन्छ र फिल्मका नामहरूले कसरी प्रभाव पार्छन् दर्शकहरूलाई र कुन कुन ब्याकग्राउन्डबाट फिल्मका नामहरूको उत्पत्ति हुन्छ, यो बारेमा थोरै चर्चा गरौँ। बृहत चर्चा होइन, थोरै चर्चा। पहिलेको नामहरू हेर्नुहोस्, सत्य हरिश्चन्द्र, त्यसपछि आयो आमा, त्यसपछि धेरै आइरहेका छन्, यो फेरि अर्डरमा आयो भन्ने नठान्नु होला फेरि। सत्य हरिश्चन्द्र, आमा, आमाको माया, सन्तानको माया, सन्तान, छोरा छोरी, बुहारी, परिवार, के घर के डेरा। यहाँ के देख्दै हुनुहुन्छ समानता भन्दाखेरि यहाँ नाता सम्बन्ध र घर परिवारसँग जोडिएको छ। जस्तो आमा, आमाको माया, सन्तानको माया, सन्तान, छोरा छोरी, बुहारी, परिवार, के घर के डेरा, मितिनी, चेलीबेटी, चेली माइती, माइती, माइती घर, तिम्रो घर मेरो ससुराली। माइती घर मात्रै होइन, ससुरालीतिर पनि गयो। दाइको ससुराली, मितेरी गाउँ, मेरो जीवनसाथी, श्रीमती, श्रीमान, श्रीमती, सोल्टिनी आदि इत्यादि यी सम्बन्धमा प्रभावित हुने र सम्बन्धलाई प्रभाव पार्ने नामहरू चलचित्रका। अर्को चलचित्रका नामहरू निर्माण गर्ने ठाउँ कहाँ हुँदो रहेछ अथवा कस्तो जेनराबाट निकालिएको रहेछ भन्दाखेरि सुन्दै डरलाग्दो होस्, बुढाङ्ग पड्किने खालको, जस्तो ज्वाला, अग्नि, राको, आगो, यो प्रकृतिका नामहरू, अग्निपथ, अग्नि परीक्षा, होइन, क्रान्ति झल्काउने नामहरू नि, जस्तो राको, ज्वाला, आगो, अग्निपथ, अग्नि परीक्षा, माटो, माटो बोल्छ, क्रान्ति, क्रान्तिकारी, बलिदान, रगत, कारबाही, भीमदत्त, वत्सला, दासढुङ्गा, यस्ता ऐतिहासिक विषय पनि आउँछन्। सङ्घर्ष, जमिन, बन्दी, धरतीपुत्र, रक्षा। त्यसै गरी नेपाली वीरताका कथा बोक्ने नल्ली, लाउरे, पल्टन, गोर्खा पल्टन, निशानी आदि इत्यादि नामहरू पनि आए चलचित्रमा। चलचित्रमा डाङ डाङ डुङ डुङ गर्ने अलिकति यो डन प्रवृत्ति भन्ने चाहिँ चलचित्रले पनि बढाएको हो कि जस्तो पनि लाग्छ। जस्तो नामहरू हेर्नुहोस्, दादागिरी फिल्मको नाम, गुन्डा, गुन्डाराज, गुन्डाराज पनि नाम। त्यसै गरी नाइके अहिले आइरहेको छ, डोन, धन्दा, लफडा, बाउन्सर, हेर्नुहोस्, ग्याङ फाइट, क्यारेङ ग्याङ, झेली, लोफर, जङ्ग, फेरि जङ्गबाज भन्ने अर्को लाग्यो, जङ्गबाज एउटा जङ्ग अर्को, यो कति जङ्गसित पनि, अनि दबदबा, दलाल, भिजिलान्ते, यस्ता यस्ता नामहरू पनि चलचित्रका।
अब अर्को प्रकृति कस्तो भन्दाखेरि इन्डियाबाट चोरेर ल्याउने नामहरू, मतलब सापट्टि मागेर ल्याउने हैन कपडा साउजी, जस्तो दोस्ती, शोभित बस्नेतले धेरै बनाउनु भएका फिल्म त्यतैतिरबाट आएका हुन्छन् नामहरू, दोस्ती हैन। अब रेखा थापा पनि उस्तै, फेरि हमेसा, हिम्मत, किस्मत, अब शोभितको चाहिँ अब दोस्ती, धुम आदि इत्यादि एकै ठाउँमा राख्दाखेरि दोस्ती, किस्मत, धुम, जिद्दी, वान्टेड, हिम्मत, टाइगर, हमेसा, अनि जङ्गबाज, जन्जिर, बिन्दास, यो चाहिँ छिमेकबाट आएका नामहरू। नेपाली चलचित्रका नामहरू विभिन्न तरिकाबाट आउँछन्। अब धेरै नामहरू मायासँग जोडिएर आएका छन्। माया, प्रेम, पिरती, प्यार, इश्क, मोहब्बत भारतमा धेरै हुन्छन्, हाम्रो नेपालमा पनि थोरै थोरै भए पनि धेरै छन् फेरि। जस्तो यो मायाको सागर, पिरती, माया पिरती, के यो माया हो, हाम्रो माया जुनी जुनीलाई, मायाको जाल, माया नमार, मायालु, मायाको साइनो, प्रीतिको फुल, मायाको बारीमा यो यही माया हो, माया त माया हो, मोहनी, प्रेम युद्ध, यो कस्तो प्रेम, प्रेम प्रतिज्ञा, प्रेम पुजारी, अन्जानमा माया बस्ला है दिल माया, यो मायाले लौन सतायो, मन मुटु र माया, मनले मनलाई छुन्छ।
Once more, once more, once more, once more, once more, once more.
ल ल ओके, वान्स मोर भने फेरि वान्स मोर ऱ्यापै हुँदो रहेछ त ल फिल्मको नामबाट। योमा बुद्ध किन चाहिने रहेछ, राजा राजेन्द्रले नि ऱ्याप हान्ने रहेछ। अलिक मुडमा हान्ने है मैले ऱ्याप अब चाहिँ। या यो मायाको सागर, पिरती, माया पिरती, के यो माया हो, हो यही माया हो, हाम्रो माया जुनी जुनीलाई, मायाको जाल, माया नमार, मायालु, मायाको साइनो, मोहनी, प्रेम युद्ध, यो कस्तो प्रेम, प्रेम प्रतिज्ञा, प्रेम पुजारी, अन्जानमा माया बस्ला है दिल माया, प्रीतिको फुल, मायाको बारीमा, यो मायाले लौन सतायो, मन मुटु र माया, मनले मनलाई छुन्छ। त्यो भन्दा फेरि अर्को फिल्ममा मलाई नै प्रस्ताव आउन सक्छ, ऱ्यापर सँगसँगै हिरो पनि खेलिदिनु पर्यो भनेर। डबल एक्सन देख्नुभयो। यस्तै नाम अझै छन्, धेरै कुरा बाँकी नै छन्, तर हामी लिएर आउँछौँ एकछिनपछि। Ladies and gentleman, welcome back again. फेरि पनि हार्दिक स्वागत छ। जोकतन्त्रमा टक टाइम हामी अगाडि बढाइरहेका छौँ। टक टाइममा नो व्यापार, व्यापार टाइममा नो टक, ओन्ली टक। आज चलचित्रको कुरा गरिरहेका छौँ फिल्मी अन्दाजमा। चलचित्रका नामहरू कसरी बने मैले अगाडि अलिकति प्रस्तुत गरेँ। जस्तो कि पहिले चाहिँ सम्बन्धहरूसँग जोडिएर बने, अर्का अलिकति डर देखाउने खालका बने, गुन्डाराज टाइपका, डन टाइपका, नाइके टाइपका, अर्का बने क्रान्ति हैन, धरतीपुत्र, पल्टन, गोर्खाली आदि इत्यादि। त्यसपछि फेरि अर्का किसिमका नाम मायासँग जोडिएर कति आए कति, र अर्को किसिमका चलचित्रका नाम आए मान्छेका नामबाट, व्यक्तिका नामबाट आएका चलचित्रका नामहरू कस्ता छन् त्यसको सङ्ग्रहबाट केही अंश यहाँहरूको लागि प्रस्तुत गर्दैछु। जस्तो मान्छेका नामबाट बनेका चलचित्रहरू मेघा, राम लक्ष्मण, राम बलराम, राजु राजा राम। यो राजु राजा राम भन्ने फिल्मले त मेरो नाम पनि राजु राजा राम हो कि जस्तो बनाइदिएर कति ठाउँमा हैरान पर्यो भन्नुहुन्छ भने एकचोटि हेर्नुहोस्। जनकपुर जानुपर्ने, प्लेनको टिकट गरिदिनु भनेको थिएँ, टिकट गरिदिएछन् टिकट साथीभाइले के भन्दाखेरि राजु राजा राम पोखरेल भनेर। मेरो नाम राजा राजेन्द्र पोखरेल, राजु राजा राम पोखरेलको नाममा टिकट बन्यो सालदाई। गएँ एयरपोर्टमा गएर टिकट लिने ठाउँमा गएर टिकट मागेँ, टिकट नम्बर यति हो, आइडेन्टिटी कार्ड दिनुहोस्, आइडेन्टिटी कार्ड दिएँ, राजा राजेन्द्र पोखरेलको कार्ड दिएको छ, टिकट छ राजु राजा राम पोखरेलको। हेर्नुहोस् है। अनि जुत्ता दाई त्यहाँ त पहिलोचोटि नम्बर देखायो, आयो मान्छे यही होला भन्यो, दियो। भित्र गएपछि त्यो बोर्डिङ पास लिने ठाउँमा त्यहाँ इन्ट्री गर्नु पर्यो, त्यहाँ पहिले टिकट देखाएँ, त्यसपछि ल फेरि कार्ड ल्याउनुहोस् ल भनेर कार्ड देखाइदिएँ। तपाईँको नाम राजा राजेन्द्र पोखरेल, यो टिकट त राजु राजा राम पोखरेलको हो, तपाईँको होइन। अब के गर्ने? मैले भने ल सर, तपाईँले राजु राजा राम पोखरेल भन्ने कोही नाम अहिलेसम्म सुन्नु भएको छ? राजु राजा राम भन्ने नाम कहिले सुन्नु भएको छ? छैन। यो त फिल्मको नाम हो। फिल्म प्लेन चढ्दैन, यदि प्लेन चढ्यो भने पनि यता टिकट काटेर चढ्दैन, कार्गोमा चढ्छ।
बल्ल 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 निकै बेर कन्भिन्स गरेपछि बल्ल बल्ल प्लेन चढेर जान पाइयो। कष्ट हेर्नुहोस् त, यो नामको करामत है फेरि। फिल्मका नाम जो मान्छेका नामबाट बनेका छन् म अहिले सुनाउँदैछु। मेघा, राम लक्ष्मण, राम बलराम, राजु राजाराम, डाक्टर खाते, उमा, बिर्खेलाई चिन्छस् मेरो, राजेश दाई, करण अर्जुन, अर्जुन, श्री पाँच अमरे, झिल्के, मिस्टर मङ्गले, तोरी लाउरे, मैना, गोपीकृष्ण, शङ्कर, झोले, मन्जरी, जङ्गे, दुर्बे, ततसारे बिग्रिस्नी बद्री, ततसारे सप्रिस्नी बद्री, ठुली ठुले ठुल्दाई, ठुली ठुले ठुल्दाई, ठुली ठुले ठुल्दाई। तिनचोटि फिल्मको स्टाइल है यो चाहिँ फेरि। गौथली, बाटुली, मन्जरी, चमेली, टलकजङ भर्सेस टुल्के, चम्पा चमेली, लम्फू, चङ्खे पङ्खे सङ्खे, यो तिनवटा एउटै नाम हो फेरि। चङ्खे पङ्खे सङ्खे, मिस्टर रामकृष्ण, सीता, लक्ष्मी पूजा, सरस्वती, बसन्ती आदि इत्यादि। मान्छेका नामबाट बनेका चलचित्रका नामहरू। त्यसै गरी फेरि चलचित्रमा अर्का किसिमका नामहरू पनि आए। यस अर्का नामहरू आए अङ्ग्रेजीबाट, जस्तो कलिउड। हाम्रो यो फिल्म इन्डस्ट्रीलाई नि कलिउड भनिन्छ नि, कलिउड भन्ने फिल्मै बन्यो, यो पनि अङ्ग्रेजीबाटै आएको। कलिउड, स्टुपिड मन, मायाज बार, producer, 9 o'clock, I love you होइन, लभ you man, sorry ल, लभ you बाबा। ल हेर्नुहोस् फेरि लभ you man भन्ने एउटा फिल्म आयो, लभ you बाबा भन्ने अर्को फिल्म आयो, त्यही त्यति नै फरक। फेरि कलिउड, स्टुपिड मन, मायाज बार, producer, 9 o'clock, love you man, love you Baba, no smoking, miss call, 3 lovers, nothing impossible, notebook, safe landing, black night, the range, super hit, rhythm, मेरो Valentine, mission love in Sikkim, love in China border. Mission love in Sikkim एउटा film, love in China border अर्को फिल्म। यो लभ चाहिँ बाहिर बाहिर हुँदो रहेछ, लभ इन नेपाल भन्ने अर्को छ फेरि, त्यस्तो पनि कुरा छ, त्यो चाहिँ फेरि इन्डियामा बनेको चलचित्र। प्रमिस भन्ने अर्को इङ्ग्लिस नामका अझै कति धेरै नामहरू छन् र कतिपय नामहरू चाहिँ यस्ता पनि बने उपहार दिने खालको, जस्तो चिनो, दाइजो, दक्षिणा, उपहार, कुसुमे रुमाल, जाली रुमाल आदि इत्यादि। अरू पनि धेरै छन्। चलचित्रका नामका अरू पनि प्रवृत्ति र अरू पनि प्रकृतिहरू छन्, ती कुरा म बिस्तारै यहाँहरूको बिचमा प्रस्तुत गर्दै जाने नै छु। तर फिल्महरूमा धेरै देखिने चिज कस्तो हुन्छ भन्दा पहिले खुट्टा आउँछ, टक टक जुत्ता मात्रै आउँछ, त्यसपछि अलि माथितिर सर्छ, त्यसपछि अलि माथितिर सर्छ, त्यसपछि अलि माथितिर सर्छ, त्यसपछि यहाँ घाँटीसम्म देखिन्छ, त्यसपछि आँखा अलिकति देखिन्छ, त्यसपछि आँखा नाक यति देखिन्छ, त्यसपछि चारवटा अनुहार देखिन्छ, त्यतिखेर थाहा हुन्छ त्यो त हिरो रहेछ। इन्ट्रीको स्टाइल हिरोइनलाई पनि त्यसरी नै देखाउँछ, अथवा हिरोनी छ भने चाहिँ हिरो पहिले देखाइसक्यो अनि हिरोले गरेर यस्तो गरेर केटीलाई पछाडि गरेर जिस्क्याउनु पनि सक्छ, अलिक अभद्र हिरो रहेछ भने, छैन भने एक्सक्युज मी भन्छ। त्यो बेलामा चाहिँ हिरोनीले यताबाट टुई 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 यसरी चाहिँ इन्ट्री देखिन्छ हिरोनीको। यो सबै फिल्ममा उस्तै हो। फिल्ममा हिरो हुन्छ, हिरोइन हुन्छ, गुन्डा हुन्छ, सबै कुरा हुन्छ, तर गुन्डालाई जहिले पनि अन्याय गरिएको हुन्छ चलचित्र बनाउनेहरूका तर्फबाट। फिल्मका कलाकारहरूको नाममा कहिले पनि गुन्डाका नामलाई समावेश गरिँदैन। फिल्मको पब्लिसिटीका लागि हिँड्दाखेरि कहिल्यै पनि गुन्डालाई समावेश गराइँदैन। मानौ कि गुन्डाहरू चलचित्रका कलाकार नै होइनन्, ती वास्तवमै गुन्डा हुन्, तिनीहरू काम नलाग्ने मान्छे हुन् भन्ने हिसाबमा ठानिन्छ। र एउटै मात्र चलचित्र जसले गुन्डालाई पनि कलाकारको रूपमा हेऱ्यो र उसलाई नाम दिने हिम्मत गर्यो, त्यो हो हिन्दी चलचित्र गजनी। बाहेक अरू कुनै फिल्ममा पनि गुन्डालाई सम्मानका दृष्टिले कहिल्यै हेरिएको छैन। गुन्डामाथिको यो अन्याय कहिलेसम्म चल्ला? आखिर मानव अधिकारका कुरा गर्नेहरूले गुन्डा चलचित्रभित्रका गुन्डाहरूको अधिकारको किन सम्बोधन गरेका छैनन्? यही चलचित्रभित्रका गुन्डाहरूमाथि भएको अन्यायको क्षतिपूर्तिकै लागि समाजका वास्तविक गुन्डाहरूलाई राजनीतिक कर्मीहरूले संरक्षण दिएका त होइनन्? लेडिज एन्ड जेन्टलम्यान, चलचित्रमा जति पनि टर्नहरू हुन्छन् त्यो 3 पल्ट हुन्छ, 2 पल्ट पनि हुँदैन र 4 पल्ट पनि हुँदैन, त्यो हुन्छ 3 पल्ट। आखिर किन? यसको जवाफ अहिलेसम्म कसैले पनि प्राप्त गरेको छैन।
भनियो भने गल्ती हुन्छ, किनभने बनाउनेहरूलाई त थाहा छ नि त, हामी हेर्नेलाई थाहा नहोला, बनाउनेलाई थाहा छ किन तिनपल्ट नै राखेको। साउलाई तपाईँलाई थाहा छ किन राखेको तिनपल्ट मात्रै? थाहा छैन नि, बनाउनेलाई थाहा छ, मलाई पनि छैन। चलचित्रमा तिनपल्ट फर्काइन्छ, न चारपल्ट फर्काइन्छ, न दुईपल्ट फर्काइन्छ। त्यस्तै अरू पनि धेरै फर्मुलाहरू छन् जसको बारेमा अनुमान गर्न सकिन्छ। चलचित्रमा कुनै नायकको नायिका छैन, मान्नुहोस् तिन चारवटा हिरो छन्, जुन हिरोको हिरोइन छैन सम्झिनुहोस्, त्यो फिल्म सिद्धिँदासम्ममा हिरोनी नभएको बिजोड हिरो मर्छ, मर्छ, कन्फर्म मर्छ। त्यो मार्नकै लागि राखेको हेर्नुहोस्। कुनै पनि फिल्ममा हिरोको हिरोनी राखिदिएको छैन भने त्यसको अर्थ बुझ्नुहोस्, त्यसलाई मार्नै राखेको हो। चलचित्रमा अर्को एउटा विशेषता हुन्छ, सबैको कमन फिचर भनौँ न, एउटा हिरो हिरोनी हुन्छन्, पहिलेदेखिको माया प्रीति उनीहरूको बिचमा हुन्छ, बिचमा अचानक एउटा रिकुटे देखा पर्छ। रिकुटे भन्ने थाहा छ नि, लाउरे टाइपको क्या, बिचमा टच्च आइपुग्छ त्यो चाहिँ, अथवा लाउरे नहुन पनि सक्छ। रिकुटे बिचमा आइपुग्छ, रिकुटेको प्रेममा ती हिरोइनी पर्छिन्, पहिलेको हिरोलाई बिर्सिन्छन्, प्रेमका विभिन्न चरणहरू अगाडि बढ्दै जान्छन्, अगाडि बढ्दै जान्छन्, अगाडि बढ्दै जान्छन्। तर हेर्दै जानुहोस् फिल्मको अन्त्यसम्ममा त्यो नयाँ आएको हिरो मर्छ र त्यसले त्यो दुईटा पहिलेको हिरो र पहिलेको हिरोइनीको हात यस्तो मिलाइदिन्छ र त्यसपछि सास जान्छ उसको। क्या मिठो तरिकाले मर्छ भने नि फिल्मको मान्छे, के भन्नुपर्ने हो पुरा भनेर मात्रै मर्छ। पुरा भनेर त्यो बेलामा मर्दैन मान्छे जतिखेर सस्पेन्स राख्नुपर्छ। सस्पेन्स फिल्म हो भने चाहिँ पुरा बोलिसकेर मर्दैन, नत्र भने हरेक फिल्ममा बुढो बाउ मर्ने भने यस्तो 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 इच्छा प्रकट गरेर अनि बल्ल मर्छ। हेर्नुहोस् त कस्तो मजाको मृत्यु फिल्ममा। फिल्ममा पनि त्यसरी नै मर्छु भन्ने थाहा भए जस्तै वास्तविक जीवनमा पनि मर्छु भन्ने थाहा हुने भने धेरै मान्छेका लगानीहरू फस्ने थिएनन् होला, डुब्ने थिएनन् होला, र सँगसँगै मान्छेले गार्डनहरू पनि भेट्दैन थिए होला, त्यो पनि छ। चलचित्रको अर्को विशेषता, चारवटा फाइट छ भने पाँचवटा गीत, पाँचवटा गीत छ भने चारवटा फाइट, पाँचवटा फाइट छ भने चारवटा गीत, चारवटा फाइट छ भने पाँचवटा गीत, यसरी निर्माण गरिएको हुन्छ। अब रुना ढोना आदि इत्यादि चाहिँ छँदैछ। चलचित्र जीवन्त भएन भनेर धेरै मान्छेहरूले भन्छन्, त्यसको कारण के हो भन्दा फाइट। चलचित्रको फाइट नै चलचित्र जीवन्त नबन्नुको एउटा मुख्य कारण हो। फाइट हेर्नुहुन्छ भने एकजना हिरोले 50-60वटा गुन्डालाई बुरुङ उडाइदिन्छ। उडाउन पनि यस्तो उडाउँछ नि, यहाँबाट हिरोले एक हानिदियो भने सिधै गएर कपडा पसलको त्यो माथि सटरमा ठोकिने, माथि माथि बाँकी रहरमा। यहाँबाट एक ढुसुङ हानिदिने भने चिया चौतारीको उता त्यो उता सीताराम गोकुल मिल्स भन्ने छ नि, हो त्यहाँ गएर ठोकिन्छ। यहाँबाट च्यापस मात्र यस्तो डुरुङ्ग हान्ने भने चुइँ उडेर उता पछाडि ग्लास पसलमा पुग्छ। हिरो यस्तो पावरफुल हुन्छ। फेरि हिरो कस्तो हुन्छ, एकदम पढाइया हुन्छ, पढ्ने मात्रै हुन्छ, त्यसले स्पोर्ट्स केही खेले हुँदैन। गुन्डाहरू पुरै जिम गर्छन्, बडी बिल्डर हुन्छन्, यत्र यत्र ध्यान भएका फाइट खेल्ने, कराते सराते बक्सिङ सक्सिङ सब सिकेका हुन्छन्। केही नसिकेको हिरोले 50-60वटा सिकेको गुन्डाहरूलाई ठाउँको ठाउँ ठेगान लगाइदिन्छ। त्यो हिरोहरूलाई हो नि त एसियाडमा सेलेक्ट गर्नुपर्ने, गर्दैनन्। अनि कहाँबाट आउँछ नेपाल? एउटा कुरा। अर्को कुरा, फिल्मको फाइट जीवन्त हुँदैन भन्नुको कारण के हो भन्दाखेरि मान्छे वास्तविक जीवनमा फाइट खेल्यो भने, मान्छे यदि वास्तविक जीवनमा फाइट खेल्यो भने सबभन्दा पहिले हातले खेल्छ, हातले सकेन भने डन्डाले हान्छ, डन्डाले पनि सकेन भने खुकुरीले हान्छ, खुकुरीले सकेन भने बन्दुकले हान्छ, बन्दुकले पनि सकेन भने त्यतिखेर बमले उडाइदिन्छ। हाम्रो वास्तविक जीवनको फाइटको सिद्धान्त यही हो। फर्स्टमा हातले हान्ने, हातले हान्दा सकेन भने डन्डीले हान्ने, डन्डीले हान्दा सकेन भने त्यतिखेर खुकुरीले छप्काउने, खुकुरीले सकेन भने बन्दुकले हान्ने, बन्दुकले सकेन भने बमले उडाइदिने हो। यो हो नि त वास्तविक जीवनको जीवन्त फाइट। फिल्ममा हुन्छ के, फर्स्टमा चाहिँ बम बारुद बुडुङ बुडुङ पड्किन्छ, त्यसपछि गोलीले हान्छ, त्यसपछि अनि खुकुरीले हानाहान हुन्छ, त्यसपछि डन्डीले हान्छ, त्यसपछि लास्टमा हातैले ढिक्याउ ढिक्याउ फाइट खेलेर अनि घाँटी थिचेर मेन गुन्डालाई मार्छ हिरोले। हो, यही हो जीवन्त नभएको चलचित्र। चलचित्र जीवन्त नहुनुको कारणै यही हो। अनि हिरोले भिलेनले कहिलेकाहीँ बन्दुक लिएर आउँछ र लास्टमा हान्दा के हुन्छ, मेन भिलेनको छोरो भिलेन र हिरो चाहिँ फाइट खेलिरहेको हुन्छ होइन, उताबाट बाउ गुन्डा मेन भिलेन आउँछ, बन्दुक यस्तो ताक्छ होइन, त्यतिखेर चाहिँ हिरो र गुन्डा यस्तो, छोरो गुन्डा यसरी फाइट खेलिरहेको हुन्छ, उताबाट गोली हान्न सम्झिनुहोस्, यस्तो यस्तो गरिरहेको हुन्छ, अनि हिरो चाहिँ यता हुन्छ, गुन्डा चाहिँ यता हुन्छ सम्झिनुहोस्, उताबाट ठिक्क गोली हान्ने बेलामा चाहिँ यस्तो गर्छ र यता गुन्डाको छोरो गर्छ, गुन्डाको छोरोलाई यहाँ छातीमा ड्याङ्ग गोली लाग्छ, ठाउँको ठाउँ ठहर।
अब गुन्डा उता अगाडि हुन्छ हेर्नुहोस्, त्यसपछि अब छोरो यतापट्टि छोरो ढलिसकेको हुन्छ अनि हिरो त त्यहीँ उभिरहेको हुन्छ नि त। त्यही बेलामा अब चाहिँ यो मौकामा हिरोलाई हान्नुपर्छ भनेर फेरि उताबाट गुन्डाले हान्ने बित्तिकै हिरो उता साइड लाग्छ, गुन्डाको श्रीमती छोरो गुन्डाको आमा उताबाट छोरो भन्दै आइरहेको हुन्छ। त्यही बेला छातीमा ड्याङ्ग लाग्छ, आमा पनि स्वाहा, बाँकी रह्यो जम्मा एउटा गुन्डा। त्यही बेलामा आमा चाहिँको सास गइसकेको हुँदैन, अनि त्यो भन्न बाँकी हुन्छ डाइरेक्टरले सिकाएको कुरा, अनि त्यो भनेर मात्रै बल्ल मर्नु पर्यो, तपाईँले गरेको पापको सजाय मेरो छोराले भोग्नु पर्यो। एकदम सजिलो गरी मर्छ फेरि गुन्डाहरू फिल्ममा। अर्को के हुन्छ, हिरोले यस्तो फाइट हान्छ, ढुचाङ हानेपछि गुन्डा चुइया उडेर जान्छ, गर पर गाडीमा ठोकिएपछि गाडी कच्याक कुचुक हुन्छ, तर त्यो गुन्डाको शरीर चाहिँ तोडफोड हुँदैन, फेरि फलामभन्दा बलियो मान्छे हुन्छ फिल्ममा। अर्को फिल्मको विशेषता के हुन्छ भने हिरो र गुन्डा बिच चोकमा फाइट खेल्छन्। चिया चौतारीको साउजी सम्झिनुहोस्, तपाईँको पसलमा कोही आएर फाइट खेलेर तपाईँको चाहिँ यस्तो सोकेसहरू टाकटुक फुटाइदियो भने त्यसको क्षतिपूर्ति ती फाइट खेल्ने तिर्नुपर्छ कि पर्दैन? उनीहरूको आफ्नो कुरा होला, तर तपाईँको तोडफोड भयो भने त तिर्नु पर्यो नि, तर फिल्ममा तिर्दैन। चटपटेवालाहरूको चटपटे ध्वस्त, ठेलामा तरकारी बेच्नेहरूको ठेलाको तरकारी स्वाहा, गोलबेडा किचेर कच्या कुचुक, सुन्तला किचेर जुस हुन्छ, माटामा मिसिन्छ, क्षतिपूर्ति हुँदैन। अर्को विशेषता के छ भने लास्टमा चाहिँ के गर्छ, हिरोहरूसँग केही जोड नचलेपछि गुन्डाले हिरोइनलाई किडन्याप गर्छ। गुन्डाले हिरोइनलाई किडन्याप गरेर लगेपछि लाँदा लाँदै जहाँ पुर्याउनु पर्ने हो त्यो अड्डामा पुग्ने बित्तिकै हिरो टक्क आइपुग्छ। हिरोइनलाई कहाँ लाँदैछ गुन्डाले भन्ने कुरो हिरोले नहेरिकन थाहा पाउँछ। त्यसको कारण चाहिँ के हो भन्दा जुनसुकै फिल्मको लास्ट क्लाइमेक्स भनेको चोबार। गुन्डाले लाने ठाउँ भनेकै चोबार हो, हिरोलाई थाहा भइसक्यो, हिरो गएर सिधै चोबारमा खोज्छ, भेटिहाल्छ। गुन्डाले चोबार नलगेर अर्को कुनै ठाउँमा लग्ने भने त्यतिखेर हिरोको अलि तालुबाट पसिना निस्किन्छ। गुन्डाले हिरोनी किडन्याप गरेर धुलीखेल लग्ने भने हिरो सिधै चोबार जान्छ। एउटा फिल्मको त क्लाइमेक्स सिन छ भनेपछि आर्यन सिग्देन 3 दिन अगाडि चोबारमा गएर चिया खाँदै बसेको रहेछन्, क्लाइमेक्स भनेपछि पक्कै यहीँ हो भनेर। यस्ता छन् चलचित्र निर्माणका तरिका र चलचित्र निर्माणका पद्धति। यही फर्मुला, यही रटान, यही तरिका जसलाई दर्शकले पनि बुझेका छन् र निर्माताले पनि बुझेका छन्। बुझिसकेका कुराहरूमा फेरि दोहोऱ्याई तेह्र्याई देखाउँदाखेरि दर्शकले मनोरञ्जनमा कमी भएको महसुस गर्नु त स्वाभाविकै हो। आखिर यो निर्माण पद्धति ठिक छ कि छैन, एउटा गम्भीर समीक्षाको जरुरी देखिएको छ। आखिर कहिलेसम्म चल्छ यही चलचित्र निर्माणको फर्मुला र गीत सङ्गीतभित्र के छ, हामी फेरि पनि चर्चा गर्नेछौँ, तर एकछिनपछि। बसमा छैन यो मन, बसमा छैन यो मन, बसमा छैन यो मन, बसमा छैन यो मन। बसमा छैन, ट्रकमा छ कि ट्र्याक्टरमा छ? बस बस भाइ बस, कति उभिन्छस्, खुट्टा दुखिरहेको होला भनेर होइन। फिल्मी स्टाइल। चलचित्रको सङ्गीतको कुरा म गर्छु भनेको थिएँ। चलचित्रको सङ्गीत गीतहरू 4 अथवा 5 गीतहरूको प्याटर्न हेर्नुहोस्। सुरुमा हिरो सहरबाट गाउँतिर जान्छ, गाउँतिर जाँदाखेरि हिरोइनी नाचिरहेका हुन्छन्, खोलाको छेउ किनार डाँडा पाखा छहरा पहरा लहरासँग झुल्दै हिरोइनले गाउँछिन्। त्यही बेलामा हिरोले देख्छ, लुकी लुकी हेर्छ, कति औली अग्ली भए नाप्नलाई गाह्रो टाइपको। त्यसपछि हिरो र हिरोइनीको बिचमा भेट हुने प्रसङ्ग एउटा हुन्छ। पछाडि गुन्डाले हिरोइनलाई एकचोटि ऱ्याक गर्छ, किडन्याप गर्छ, के हुन्छ त्यो बेलामा हिरोले ढाङ्ग जान्छ, बचाउँछ। बचाएर लगेपछि I love you I love you, माया प्रीतिको एउटा गीत, दुईवटा गीत भयो। बिचमा केही कारणले तिनीहरूको बिचमा बिछोड हुनसक्छ, त्यो बेलाको एउटा सेन्टिमेन्टल सङ, मायाले यसरी मार्यो लौन नि खुत्रुकै पार्यो, यो सोझो गाउँलेको छोरोलाई अब चोटहरूले पिरोल्दैन मलाई, गहिरो घाउ छातीमै छ, लडिएला फेरि यो टाइपको। त्यसपछि अर्को एउटा गीत चाहिँ के हुन्छ, आइटम सङ हैन, उद्रेको चल्ली छ है तै पनि लाइन्छ। के चाहिँ हुन्छ अलिकति लोक भाकाको यसो संस्कृति जोगाउने लोकगीत, जस्तो काली पनि देखेँ मैले, गोरी पनि देखेँ मैले, गाउँ तर आज मैले के देखेँ के देखेँ, गाउँघरकी छोरी सय गोरी देखेँ, यो टाइपको। र लास्टमा फेरि हिरो हिरोइनीहरूको मिलन हुन्छ, त्यसपछि एउटा गीत त चाहियो। चारवटा अथवा पाँचवटा गीतहरू हुन्छन् एउटा चलचित्रमा। ओहो ल कुरै कुरामा आउनुभयो विनोदजी, कतिखेरदेखि यतै आउनुहोस् न त, अब कति बस्नुहुन्छ, आउनुहोस्, जोकतन्त्रमा तपाईँलाई स्वागत छ, स्वागत छ। हो लाग्यो होइन, यो पसल त के हो, सार्कको बेलामा रङ्ग्याएपछि त होइन यो टेलिभिजनकै प्रोग्राम जस्तो लाग्यो क्या त मलाई त, पुरै ढोकेर आउनु हो त, मान्छेहरू भ्रममा परे परे। फेरि एकचोटि फेरि हात मिलाउँ, हाम्रो छिमेकीहरूसँग चिन्जान गरौँ। हाम्रो चिया चौतारी उता सल्लै
नमस्ते दाइ, नमस्ते।
यतापट्टि मैले सुने, यतातिर हाम्रो मोटे जुत्ता दाइ,
ओहो दाजु दर्शन नमस्ते, दाजु नमस्ते,
यतापट्टि हाम्रो कपडा दाइ
नमस्ते दाजु नमस्ते,
झिँगावाला, अनि उहाँहरू चाहिँ हाम्रो ग्राहक महानुभावहरू।
सबैलाई नमस्ते नमस्ते।
अब उहाँको चाहिँ के भने नमस्ते पनि आधी, अनुहार पनि टोपीले छेकेर आधी मात्रै देखिरहेको छ। उहाँ हाम्रो विनोद खम्बु, हजुर फिल्मको सङ्गीतकार, हाम्रो साथीलाई निकै नलेज राख्नुहुन्छ नि, तपाईँको फेरि बसमा छैन भन्ने गीतको चाहिँ उहाँ जबरजस्त फ्यान। गाउन चाहिँ राजेश पाल राईले गाउनुभएको, सङ्गीत चाहिँ उहाँले गर्नुभएको, सङ्गीतकार अनि गायक पनि हुनुहुन्छ नि त,
साइड साइडमा मैले पनि दिएको छु,
साइड साइडमा दिनुभएको छ। अहिले चाहिँ बिचैबाट यहाँ बिचबाट दिनुहोस् त एकचोटि, ल एकचोटि बसमा छैन यो मन।
साइड साइडमा, साइड साइडमा।
हाम्रो यता मोटे भए पनि नि
ल मोटे दाइको लागि म गाएको सुनाउनु। तिमी ज्यान माग ज्यान माग ज्यान माग ज्यान दिन्छु, तिमी मन माग मन माग मन माग मन दिन्छु, तिमी हाँसिदेऊ न बोलिदेऊ न नाचिदेऊ न। 1 2 3 4। बसमा छैन यो मन, बसमा छैन यो मन।
अनि वैशाख 22 को गीत सुनाउन लागिराख्नु भएको छ, त्यो त मैले भन्नै पऱ्यो नि त।
ओके, वैशाख 22 सुनाउँछु।
फेरि
गीतले भन्छ झझन खायो झझन मिठो तिन पाने रक्सी हो, तन्नेरीलाई सोल्टी भन्छन् मै बुढोलाई मामा हो। यो सुनाउँछु म।
एकचोटि फेरि भन्नुहोस् त, अलिक बुझेन के।
झन्झन खायो झझन मिठो तिन पाने रक्सी हो,
झन् झन् खायो झन् झन् मिठो तिन पाने रक्सी हौ।
तन्नेरीलाई सोल्टी भन्छन् मै बुढोलाई मामा हो।
ए बुढोलाई पनि त सोल्टी भन्दै हुन्थ्यो भन्ने कुरा।
म दुई लाइन गाएर सुनाउँछु बायामा। झन खायो, मुख पनि मिठाउनु पऱ्यो नि। झन खायो झन मिठो, 1 2 3 4। झझन खायो झझन मिठो, झझन खायो झझन मिठो, ए तिन पाने रक्सी हो, तिन पाने रक्सी हो, तनेरीलाई सोल्टी भन्छन् म बुढोलाई मामा हो, म बुढोलाई मामा हो। अरे लुङ्गा। Thank you.
लुङ्गा साह्रै मिठो गीत पो सुनाइ पठायो कि एकछिनमा धेरै धेरै सुनाउनु पर्छ। एकछिन चाहिँ यसो म पसल देखाउँछु है, त्यसपछि फेरि सुनाउनु पर्छ।
Okay, हेरौँ।
ल यो चाहिँ जोकतन्त्र है।
स्क्रिन टच मोबाइल नै लिनु पर्ला एउटा गर्लफ्रेन्डको लागि, मेरो गर्लफ्रेन्डको लागि।
अब यहाँको स्क्रिन टच हो भने त अब के भनौँ होइन, तर अहिले टक टाइममा नो व्यापार, ओन्ली टक, टक टाइममा नो व्यापार, व्यापार टाइममा नो टक।
आइफोन छ, आइफोन ए हो। ओके ओके,
फेरि
हामी कुरामा कुराकानी मात्रै गरौँ त्यसो भए।
कुरामा कुरा मात्रै हुन्छ। अनि तपाईँले अब अघि झन्झन खायो झन्झन मिठो सुनाउनु भयो होइन, त्यो चाहिँ बाजेको कुरा। अनि अहिले नयाँ चाहिँ के गरिराख्नु भएको छ, नयाँ प्रोजेक्टहरू?
अहिले नयाँ कति 3-4 महिना अगाडि मैले ममता राईजी गायिका हुनुहुन्छ, सिङ्गर, उहाँको एल्बमको सोलो सङ्गीत गरेको। अनि जुन प्रमोसन सङ्ग चाहिँ हामी दुईजनाले डुएट गाएको।
अहिले तपाईँले यहाँ कहाँ अघि दुईजना आउनुभएको देखाएको थिएँ मैले, अनि हेलमेट समातेर बसिराख्नु भएको छ।
हजुर यहाँ आउनुभयो अहिले
ल आउनुहोस्, हेलमेट त्यतै राखेर आउनुहोस्। ल ल ममता राई आउनु न। आम्मै, यहाँ त पुरै पुरुष प्रधान भयो लोकतन्त्र भनेर आरोप लागिहाल्छ नि फेरि केटा केटा बोल्नु।
नारी प्रधान समावेशी कार्यक्रम भयो आजको लोकतन्त्रको कार्यक्रम।
अँ नानी यसो नमस्ते समस्ते गर्नु पर्दैन।
अब
नमस्ते।
नमस्ते, यता पनि सेवा गरौँ कि यता पनि गरौँ, यता पनि गरौँ है सबैलाई।
सेवारो भएर
नमस्ते, हेलो, नमस्ते।
अनि ममता राई भनेपछि हाम्रो पूर्वको नि हौ।
हजुर, म खोटाङ पूर्वको, एकदमै चिसो पानीले भेटेको खोटाङ्गे।
खोटाङ पुरै खोटाङको पानीले चिसो पानीले गाला पनि स्याउ जस्तो भइसकेको छ।
अब दोहोरी सुन्न पाइन्छ, डुएट भन्दा पनि दोहोरी भन्नुहुन्छ उहाँले चाहिँ। ल एकचोटि सुनाइदिनु पऱ्यो हाम्रो सम्पूर्ण छिमेकीहरूको लागि।
मेरो जीवनको ज्योति तिमी तिमी तिमी, मेरो जीवनको ज्योति तिमी, दियो जस्तै बलेर मेरो जीवनमा उज्यालो दिनु।
मेरो भविष्य भन्नु तिमी तिमी तिमी, मेरो प्राण भन्नु पनि तिमी तिमी तिमी, मैले मान्ने देउता तिमी, मैले मान्ने भगवान तिमी, सबै तिमी। धन्यवाद।
अब कुराकानी धेरै गर्नु मन लाग्छ, तर हाम्रो छिमेकीहरूले के चाहनुहुन्छ भन्दाखेरि गीत सुन्न पाइयोस्।
अहिले चाहिँ अब एकदम डान्सिङ बिटको झकास डान्स गर्दै अब एउटा म्युजिक भिडियो लिएर आउनु आँटेको छु, त्यही गीत सुनाउन चाहन्छु। मेरो मनमा बस, मेरो मनमा बस, मेरो तनमा बस, मेरो मनमा बस, तनमा बस, मेरो मनमा बस, तनमा बस, आँखामा बस, मेरो आँखामा बस। ला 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 ला। Thank you.
आँखामै बस्दाखेरि चाहिँ गाह्रो हुन्छ यो।
ताली हो ताली हो।
लेडिज एन्ड जेन्टलमेन, हामी चलचित्रको कुरा पनि गरिरहेका छौँ, सँगसँगै सङ्गीतकार हुनुहुन्छ, चलचित्र सङ्गीतकार। कुइनेटोको गीत बनाउनु भएको छ तपाईँले, कतिवटा गीत छ कुइनेटोमा?
दुईवटा छ, अघि तपाईँले भन्नुभएको जस्तै एउटा रोना धोना दुःखको छ, एउटा चाहिँ फास्ट नम्बर आइटमसँग।
हजुर, आइटम। ल अब त्यसो भने रोना धोनातिर नलागौँ, आइटमसँग एउटा सुनौँ।
मै हुला मै हुला कसैको प्यारे, जम्प जम्प ताली पनि दिउँ न, जम्प जम्प। मै हुला मै हुला कसैको प्यारे, मै हुला मै हुला कसैको निदरी, दियोको तेल जस्तै मेरो जवानी, पुग्यो कि अल्लाह र मेरो जवानी। केटाले भन्छ तिमी मेरो निदरी, तिमी मेरो पियारी, तिमी मेरो निदरी, तिमी मेरो पियारी, जिन्दगी क्या छ र मरिलानु, जिन्दगी क्या छ र मरिलानु। Thank you.
र यो सँगै लेडिज एन्ड जेन्टलम्यान, अहिले हामीले थाहा पायौँ कुइनेटोमा जम्मा दुईटा सङ्गीत अथवा दुईटा गीत रहेछन्। ट्रेन्ड अलिकति परिवर्तन हुँदैछ, चलचित्रको ट्रेन्ड परिवर्तन हुँदै जाँदा दर्शकहरूले खोजेको तर्फ ट्रेन्ड जाने कि ट्रेन्ड परिवर्तन आफ्नो लागि मात्रै गर्ने? ट्रेन्ड सेटर र ट्रेन्ड परिवर्तन गर्नेहरूले, ट्रेन्ड चेन्जरहरूले पनि बुझ्न जरुरी छ, दर्शकको मनलाई सम्बोधन नगरी गरिएका चेन्जहरूले दर्शकलाई फेरि पनि फ्रस्ट्रेटेड गराइरहेका छन्। चलचित्रका सम्पूर्ण पक्षहरू सबल बनाउनु, नेपाली चलचित्र अगाडि बढ्न सकोस्, यही कामना, यही शुभकामनाको साथमा आजको लागि जोकतन्त्रको टक टाइम सकियो। नमस्कार।